सो गाइज, भोलि चाहिँ हामी कहीँ जानेवाला छौँ अनि त्यहाँको लागि म आज प्याकिङ गर्दैछु र यो ब्यागमा चाहिँ म प्याकिङ गर्छु मेरो थोरै लुगाहरू चाहिँ। अनि धेरै त म प्याक गर्दिनँ, जस्ट मेरो क्यामेरा, मेरो सेल्फी स्टिकहरू, अरू के के हुन्छ, पावर ब्याङ्कहरू, चार्जरहरू हुन्छ, अनि त्यही हो। अनि टावल हुन्छ, किनकि हामी गाइज समुद्रमा हामी पौडी खेल्छौँ नि त, त्योहरू चाहिन्छ यो पनि। त्यो हामी प्याकिङ गर्छौँ आज। सो हे गाइज, म मेरो ट्र्याक्टर बाइक लिएर म चाहिँ अब बाहिर जाँदैछु घुम्नलाई। नमिलेर म अब आज धेरै पछि चाहिँ गाइज साइकलिङ गरौँ भन्ने सोच आयो, अनि हामी अब साइकलिङ गर्छौँ आज चाहिँ। सो गाइज, म तल पार्किङमा आइसकेँ, अब हामी जानेछौँ सर। अनि गाइज यो अब रमाइलो हुन्छ होइन, तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ, रमाइलो हुन्छ आजको हाम्रो यात्रा चाहिँ। नवीन आउँदैछ, नवीन बाटोतिर होला, नवीन आउँदैछ अनि हामी सँगै मिलेर जानेछौँ। सो अब हामी साइकल गाइज यतैतिर रोक्नेछौँ एकछिन एकछिन गाइज साइकल हामी यहाँ पार्किङ गर्छौँ।
आयौ मोहनी, तिम्रो यादले मुटु खायो बेसरी, तिम्रो यादले मुटु खायो बेसरी, तिम्रो।
ल गाइस, let's go. आज हामी राइडिङमा जाँदैछौँ।
ओके, या
हामी चाहिँ आज कति छ, कति किलोमिटर?
लगभग 3।
3-4 किलोमिटर जति हामी चाहिँ साइक्लिङ गरेर त्यसपछि कम ब्याक होम। नेल बुसाने खास नल्ल खास नेल छन्नेक बुसान सालगु खासी मोरेनुन बुसानेस छुलवाल हनिका उरिनुन मानि हिँड्गयो। Let's go.
Okay, let's go.
Go crazy. Go crazy. Go crazy. Go crazy.
So guys, हामीले चाहिँ पुरै होइन बजाएर है स्पिकर अनि रमाइलो गर्दैछौँ। गाइज हामी जाँदै थियौँ होइन, अनि गाइज यो पुलको तल चाहिँ पुरै यहाँ लेखाएको रहेछ कि, हेर्नु त के लेखा, 2000 के के लेखा हो होइन, तर छलगुगु फरेभर लेखेको छ, दामी लेखेको छ है। सो गाइज हामी अहिले यहाँ आएका छौँ अनि यहाँ कति राम्रो ब्रिज छ है, पुल दामी छ नि यहाँबाट। अनि गाइज अलिक गाइज फ्रेस महसुस भएको छ यहाँ आएर चाहिँ। धेरै पछि गाइज म यहाँ आएको है, एकदमै राम्रो ठाउँ छ। अब एकदमै मनपर्छ मलाई यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर गर्नको निम्ति चाहिँ। अब गाइज कति घरमा सुत्ने क्या, कति सुत्ने घरमा होइन, यसो घुम्नुपर्छ, हिँड्नुपर्छ, फ्रेस हावा खानुपर्छ। साथी त्यहाँ बसिरहेको गाइज फोनमा बोल्दै हुवा हेर्नु त नाचेको। सो गाइज एकदमै राम्रो छ गाइज यहाँ चाहिँ होइन, यस्तो राम्रो भ्यू छोरी छोरी को सुत्छ हो घरमा गाइज, को सुत्छ यार, यति दामी भ्यू छ। ओहो हो गाइज हेर्नु त कति दामी छ गाइज यहाँको है, यस्तो दामी सिन छोडेर को सुत्छ हो, को सुत्छ हेर्नु ल। ओहो हो हो हो।
कल गर्छु है, हुन्छ पावर ब्याङ्क
अब गाइज हामी यहाँ अफरोडिङ गर्छौँ होइन, हाम्रो साइकल हामी लान्छौँ यो जंगलभित्र गाइज, यहाँबाट हामी छिराउँछौँ गाइज भित्रपट्टि है।
कि मलाई गराउने फेरि मैले फोन राखेँ।
साइकल चाहिँ हामी यहाँ लान्छौँ भित्र गाइज, बाटो छ क्या, खतरा बाटो छ यहाँ, यस्तो झाली राखेको क्या त्यसमा गाइज, दामी बाटो छ क्या, मजा आउँछ। Let's go guys, let's go.
सो गाइज हामीले अफरोडिङ पनि गरियो। अब हामी जान्छौँ फेरि हाम्रो अर्को
हेलो गाइजहरू होइन, हामी चाहिँ यो अफरोडिङ गरेर यस्तो बबाल रहेछ बाटो पुरै छोड्दैन होइन। साइकलको पुरै यस्तो भइरहेको, पुरै टायर नै हामी त पेन्चर हुन्छ कि जस्तो लागिरहेको थियो। जस्ट हामीलाई चाहिँ एकदम रमाइलो भयो होइन। तपाईँहरू पनि साइक्लिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो के अरे के भन्छ यो जङ्गलमा यस्तो बवाल छ पुरै छोड्दैन होइन।
जङ्गल।
Let's go guys.
So guys हामी आइसक्यौँ फेरि यहाँ। यहाँ पाउँछ यस्तो एनिमलहरू।
कोही पनि गएको छैन गाइज, हामी कसरी जाने हो त्यहाँबाट
यहाँ चाहिँ गाइज स्नेक हुन सक्छ, स्नेक है। बाटो खतै नि है गाइज, डर चाहिँ लागेको छ हल्का हल्का, किनकि गाइज यस्तो झाडी छ नि त, अनि आवाज यस्तो सुवा आएको छ, डर लाग्दो छ। अस्ति म एक्लै आएको थिएँ थाहा।
त्यस्तामा है।
अँ यो चाहिँ म यो अजिङ्गरको हो क्या बाटो, यो अजिङ्गरले बनाएको बाटो क्या यो।
कस्तो
होइन होइन, त्यसो भने अब भोलि होला नि कुरा हो यता।
त्यस्तै लगाएर मलाई मारिदिएछ होला जस्तो है।
अँ यार गाइज यहाँ मरिन्छ यार, जानिन्छ त्यहाँ।
लाग्यो भने मारेको खत्तम हो नि। गएर हुन्छ हावा
आफ्नो गाइज डर लाग्यो यार।
बाँच्यो यति मोटो सर्प।
हामी तालमा आइसक्यौँ होइन। हामीले चाहिँ गाइज अर्को बाटो लियौँ। तल गाइज एकदमै झाडी भएको थियो, अनि गाइज त्यहाँ चाहिँ अब एनाकोन्डाहरू हुनसक्छ भनेर हामीलाई चाहिँ डर लाग्यो। त्यो पछि हामी चाहिँ यता माथिबाट आएको गाइज। हेर्नु कस्तो छ, यस्तो डर लाग्दो छ गाइज है।
ल गाइजहरू होइन, हामी चाहिँ आज दिनभरि चाहिँ हामी अफरोडिङ गरियो। अनि हामी चाहिँ घरदेखि त्यस्तो खास चाहिँ त्यो अफरोडिङकै लागि आएको त होइन, जस्ट हामी चाहिँ हिँडौँ डुलौँ यसो न यहाँको इन्भाइरोमेन्टलाई यसो हेरौँ भनेर आएको। हामी चाहिँ भोलि चाहिँ बुसान जाँदैछौँ होइन। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी बुसानको बारेमा टक्क राम्रो राम्रो ठाउँहरू, नेपालको पोखरा भए जस्तै यहाँको चाहिँ बुसान छ होइन। अनि त्यहाँको बारेमा एकदम राम्रो कुराहरू चाहिँ हामी टक्क लाएर क्लिप क्लिप हालेर हामीले भ्लग हाल्नेछौँ।
खिच्नेछौँ। So guys, thank you so much for watching. Bye bye, take care, see you.